कसले? ए सेना, किन हानिस् यसलाई? किन हानिस्? ए मेचु। ला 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 ला
उहाँ चाहिँ घाँस कम काट्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै मोबाइल खराउनुहुन्छ।
ला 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 ला। अहिले चाहिँ घाँस भारी बनाएर पनि हामी जङ्गलबाट हिँड्दैछौँ। यो खलासी हो आजको मेरो, त्यसपछि म ड्राइभर, त्यसपछि driver. Hey guys, good morning and स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ जङ्गलमा। अनि मम्मी चाहिँ बिहान उठेर यस्तो काम गर्दै हुनुहुन्छ, अनि इच्छा र म चाहिँ जाँदैछौँ आज जङ्गलमा। रोशनाले अहिले बाई गर्दैछ हामीलाई, बाई। रोशनाले हामीलाई जङ्गल जान लागेको देखेर बाई बाई गरिसकेको छु। ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। लगभग लगभग हामी जङ्गलतिर लागिसकेका छौँ। जाने लगभग लगभग यहाँबाट लगभग लगभग हामी 3-4 किलोमिटर माथितिर जान्छौँ, अनि त्यसपछि मात्रै जङ्गलमा गएर घाँस काट्नेछौँ होइन गाइज। यतातिर तपाईँले देख्न सक्नुहुन्छ इच्छालाई बिहान बिहान चाउचाउ खाँदैछ, बहुत भोक लाग्यो अरे। भोक भने चाहिँ आप बुझ्नुहोस् गाइज, त्यही हो। ल भोक मलाई पनि लागेको छ। ल गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ घाँस काट्ने ठाउँमा। इच्छा झरिसक्यो, म चाहिँ अघि नै झरिसकेको थिएँ किनकि म चलाइरहेको थिएँ नि त, अनि पछि भिडियो बनाउनु पनि पर्ने थियो, त्यही भएर निक्लेको थिएँ। देख्न सक्नुहुन्छ यस्तो घना जङ्गल, तर रोड नजिकै छ। हामी चाहिँ यहाँ आएका छौँ। अब चाहिँ हामी घाँस काट्न जानेछौँ जङ्गलतिर। इच्छाले चाहिँ यताबाट हेर्दैछ कतातिर छ त घाँस, राम्रो राम्रो घाँस भनेर। अवस्था के आयो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कतै घाँस छ, केही राखेको छ नि, यो सब काटेर भइसकेको छन्। सस्तो भिडमा हिँडेको छौँ। अघि नै मैले लोड्दाखेरि चाहिँ भिडियो बनाउनु पाइनँ, खतरा लोटेँ म, खतरा धन्न खुट्टा गएको। अब इच्छाले घाँस काट्न सुरु गरिसके, घाँसहरू र अनि त्यसपछि आज मात्रै आउने फरक पर्छ क्या। घाँस देखिसके मान्छेले, घाँस काटिसक्यो अलिकति। ला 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 ला
उहाँ चाहिँ घाँस कम काट्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै मोबाइल खराउनुहुन्छ उहाँले।
ला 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 ला। ल गाइस, अहिले चाहिँ घाँस भारी बनाएर पनि हामी जङ्गलबाट हिँड्दैछौँ, म र इच्छा। इच्छा चाहिँ अलिक कम बोकेको थियो, त्यही भएर अगाडि माथितिर गइसकेँ, मलाई एक्लै छोडेर गएको छ गाइस। आफूले तिनवटा मात्रै बोकेको छ, फेरि मलाई यहाँ कतिवटा 10वटा या 12वटा बोकेको छ। के गरौँ गाइस, के गर्न सकिन्छ, कारबाही गर्न सकिन्छ? मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ हालत। यस्तो बनाएपछि के कारबाही गर्न सकिन्छ ल भन्नुहोस् त। इच्छा चाहिँ पुगिसक्यो, देख्न सक्नुहुन्छ त्यसले कतिवटा बोकेको छ है। यो दुईवटा र त्यो एउटा गरेर तिनवटा मैले बोकेको देख्न सक्नुहुन्छ यहाँ यति धेरै, लगभग 12-13वटा छ क्या मैले बोकेको गाछ। यसले मलाई के गर्न खोजेर पुगाएको गाइस। ल गाइस, अहिले चाहिँ हामीले घाँस अटो भएकोनिर आइसक्यौँ। त्यसो अटोमा लोड गर्छौँ, अटो ड्राइभर मै हो, अनि त्यसपछि लाग्छौँ घरतिर है गाइस। हामीले चाहिँ लोड गरिसक्यौँ, अब चाहिँ हुन्छ हाम्रो यात्रा घरतिर। गाइस हामी चाहिँ हिँडिसकेका छौँ हिँड्नुपर्ने ठाउँबाट। तपाईँहरूलाई किन लागिरह होला यस्तो, यो पुरा अटो चलाइरहेछ, भिडियो बनाइरहेछ, त्यस्तो होइन कि गाइस। मैले यो गर्न खोजेको के हो भन्दाखेरि कसरी गर्न सकिन्छ त एउटा हातले अटो चलाएर एउटा हातले भिडियो बनाएर यसरी घाँस काटेर आउन सकिन्छ भन्ने चाहिँ तपाईँलाई देखाउनु खोजेको। देख्न सक्नुहुन्छ अहिले इच्छालाई यतापट्टि बसालेको छु, उसले सके यसरी घाँस काट्नलाई छ दम भन्न त भएन गाइस, त्यही हो। अनि अब अहिले चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ। यतातिर इच्छा छ, यो खलासी हो आजको मेरो, त्यसपछि म ड्राइभर, त्यसपछि ड्राइभर म के भन्छन् त्यो भयो। यतातिर घाँस कति काट्यौँ त हामीले घाँस, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ यता पछाडि, यही हो हामीले काटेको घाँस आजको।
ल गाइज, अब चाहिँ म घर गएर तपाईँहरूलाई भेट्ने छु है। बाटो चाहिँ यही हो, अघि नै आएको बाटो। अब चाहिँ लगभग लगभग 3-4 किलोमिटर हिँड्नुपर्छ अटोमा, त्यसपछि अनि हामी घरमा पुग्छौँ है त। हिँड्छ फेरि अटो त फेरि।
त्यसको मेसेज
कस्तो हल्ला लाग्यो।
अनि हल्ने मान्छे त यहाँ रोडला जस्तो भइसक्यो।
ल गाइज, अहिले चाहिँ घरमा आइसक्यो, हामी चाहिँ आइसक्यौँ अहिले। हो त्यो ए ल घाँस चाहिँ यो अटोभरि लिएर आएको छौँ हामीले चाहिँ। अटो तपाईँले देख्न सक्नुहुन्छ। इच्छाले अहिले हर्न बजाइरहेको छ यहाँ रोशनालाई बोलाउन अब त। ल गाइज, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ,
कसले हान्यो? कसले? त्यो सिँचाइ पानी आएर चाहिँ तल साग छर्यामा लगाइदिन्न।
यहाँ आऊ।
तल आऊ आऊ, साग छर्यामा लगाइदिनु।
कसले हान्यो? कसले? ए साना, किन हानिस् यसलाई? किन हानिस्? ए मेरो त्यो के खाइदियो? चिची खाइदियो यसले। फटा अहिले अर्को बनाउला है, हानौला है त्यसलाई है। अनि अब तल लाउने हो। लगायत हामीले चाहिँ घाँस लिएर आइसक्यौँ, फाइनल्ली हाम्रो घरमा पुगिसकेका छौँ अहिले चाहिँ। मम्मी भटा छ नि।
कसले हान्यो बाबा?
गाइज, यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई कस्तो लाग्यो त मेरो भ्लग, आजको भ्लग? मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोस्। अब चाहिँ भिडियोबाट बिदा हुन्छु guys, bye bye, bye bye.